दर्शकवृन्द नमस्कार। पछिल्लो समय देश एउटा सङ्कटग्रस्त बनिरहेको छ भन्दा पनि कुनै फरक पर्दैन, किनकि यति बेला माहौल देशको राजनीतिक, सामाजिक, आर्थिक रूपमा बिथोलिरहेको अवस्था छ। जुन एउटा समाज परिवर्तन, देशमा कुशासनको अन्त्य गर्नुपर्छ र सुशासन कायम गर्नुपर्छ भन्दै जेन्जी आन्दोलन पश्चात भने अहिले देशको स्थिति निकै रापतापमा छ। सञ्जीव सापकोटा आज हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
यहाँलाई कस्तो लाग्छ यो स्थिति, जेन्जी आन्दोलनभन्दा पहिला र अहिलेको देशको स्थिति देख्दा कस्तो लाग्छ?
अब 23 गतेभन्दा अगाडिको स्थिति र अहिले 23 गते पछाडिको, भदौ 23 गते पछाडिको स्थिति त्यो आकाश पातालकै फरक छ। अब पहिला हामी कुशासनको लागि, सुशासन कायम गर्नको लागि आन्दोलनको लागि लडियो, तर त्योभन्दा पछिल्लो घटनाक्रमले के भनिरहेको छ भने जनताको सरकार बन्दा पनि हामीले त्यो चाहिँ फिल गर्न पाएका छैनौँ।
जसरी सरकार परिवर्तन भयो, एउटा 36 घन्टामै यो विश्वकै हिस्टोरी, एउटा हिस्ट्री नै
36 घन्टाभन्दा पनि 24 घन्टा थियो, त्यो 24 घन्टामा नै सत्ता।
24 घन्टामा एउटा सत्ता पल्टियो।
हजुर।
यो not a joke. एउटा यो नेपालको अनुकरण गरेर विश्वका अन्य देशले पनि नेपालको झन्डा फहराइरहेका थिए, होइन?
हजुर।
तर पनि नेपाल जसरी सरकार परिवर्तन भयो, सरकारले केही गरे जस्तो लाग्छ?
अब खासमा भन्नुपर्दाखेरि यो सरकार पनि तपाईँको संवैधानिक होइन, गैर संवैधानिक हो। त्यसैले सरकारको हातमा सबै कुराहरू पनि छैन, उनीहरूको हातमा म्यान्डेट पनि छैन। अब उहाँहरूले घाइते व्यवस्थापनदेखि लिएर सबै कुराहरू त गर्नुभएको छ। जुन आन्दोलनको क्रममा गोली चलाउने जुन गृह प्रशासन र तत्कालीन गृहमन्त्री, त्यस पछाडि सिडिओ, then after तपाईँको प्राइम मिनिस्टर, उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने थियो। उहाँहरूले चाहिँ एउटा आयोग गठन गरेर त्यसलाई धकेल्ने कोसिस गर्नुभएको छ। अब उहाँहरूको हातमा छ कि छैन त्यो त हामीलाई थाहा भएन। यो सरकार पनि तपाईँको बाहिरी कुनै शक्तिबाटै परिचालित सरकार हो भन्ने हामीलाई चाहिँ त्यो भान भइरहेछ। किनभने उहाँहरूले एउटै काम गर्नुभएको छ, घाइतेलाई उपचार मात्रै गर्नुभएको छ, न राहत प्रदान गर्नुभएको छ। जुन घाइतेलाई तपाईँको मृतकले त पाउनुभयो, तर घाइतेहरूको अहिले पनि राम्रोसँग व्यवस्थापन हुन चाहिँ सकेको छैन। सरकारी उपचार त भइरहेछ, तर जुन उपचार जुन रियलमा उसलाई निडी जुन उपचार छ त्यो चाहिँ पाइरहेको छैन। अब हामी कसरी चाहिँ भन्न सक्छौँ कि हाम्रो जेनजी नागरिक सरकार भनेर हामी कसरी लिन सक्छौँ त?
जसरी म थोरै 23 गते र 24 गतेतिर गएँ। 23 गते काठमाडौँमा मात्र एउटा विद्यार्थी आन्दोलन भनेर भएको थियो, यहाँ हुनुहुन्थ्यो झापा।
हजुर, म चाहिँ झापामा थिएँ, किनकि यो खासमा आन्दोलन स्टार्टिङ भएको चाहिँ एउटा नेपो किडको ट्रेन्ड प्लस तपाईँको चाहिँ सामाजिक सञ्जाललाई चाहिँ फुकुवा गर्नु पर्यो, यो चाहिँ हुनु भएन भन्ने कुरालाई चाहिँ स्टार्टिङ गरेर चाहिँ त्यो दिन डे फर्स्टको चाहिँ आन्दोलन त्यसरी भएको थियो। अब काठमाडौँमा चाहिँ 23 गते नै गोली चलेर 19 जना यता बित्नुभयो, तर झापामा चाहिँ के थियो भने बिहान 8 बजीदेखि आन्दोलन स्टार्ट भएर बेलुका 4 बजे चाहिँ त्यो एन्ड भइसकेको थियो।
भनेपछि 23 गते जसरी यहाँ काठमाडौँमा बालबालिकाहरूलाई जसरी गोली हानेर जसरी मारियो नि, त्यसैको आक्रोश थियो कि 24 गते के थियो, के देख्नुहुन्छ झापामा चाहिँ?
हजुर, झापामा चाहिँ अब कस्तो भयो भने 23 गते शान्तिपूर्ण भयो। जब तपाईँको चाहिँ राति 10 बजे या 11 बजेको एराउन्ड त्यो टाइममा चाहिँ बाटो हिँडेको व्यक्तिलाई चाहिँ त्यहाँको गृह प्रशासनले गोली चलायो। त्यस पछाडि 24 गतेको परिणाम चाहिँ झापामा पनि सेम नै भएको, किनभने काठमाडौँमा गोली हानेको आक्रोश त छँदै थियो, त्यसमाथि पनि तपाईँको अब आफ्नै गृह जिल्लामा गोली चलिसके पछाडि त्यहाँ चाहिँ अब त्यो भिड थाम्ने अवस्था नै थिएन।
भनेपछि 24 गते चाहिँ त्यहाँ पनि गोली नै चलिरहेको थियो है
हजुर, 24 गते बिहान 6 बजेदेखि लगातार गोली चल्यो, सिलिन्डर ब्लास्टहरू भए, सरकारी भवनहरू जले, कैयौँ घाइते भइयो, अझै कति हस्पिटलमै हुनुहुन्छ, निस्किन सक्नु भएको छैन।
स्थिति।
एकदम त्यो अब सोचेभन्दा भयावह थियो। काठमाडौँको त बरु ग्यास सिलिन्डर पड्केर त्यस्तो अफरादफरी थिएन, यहाँ त गोली मात्रै चलेको थियो। त्यहाँ चाहिँ प्रत्येक सरकारी कार्यालय र प्रत्येक सडकमा चाहिँ ग्यासको सिलिन्डर ब्लास्ट भएको थियो, विशेष गरी तपाईँको जिल्ला प्रशासन कार्यालय र जिल्ला ट्राफिक कार्यालय एरियामा।
यो कतिपय काठमाडौँको हकमा चाहिँ यो घुसपैठ भयो भनिन्छ, त्यहाँ के भएको थियो खासमा?
खासमा त्यहाँ चाहिँ गृह प्रशासनले गोली अघिल्लो दिन जुन राति गोली चलाए त्यसको चाहिँ प्रतिकारमा चाहिँ त्यहाँ दोस्रो दिन चाहिँ त्यो घटनाहरू घटेको। त्यहाँ चाहिँ घुसपैठ भन्ने कुरै थिएन, त्यहाँ चाहिँ अब आम नेपाली जनताको नै आक्रोश पोखिएको थियो त्यो आन्दोलनमा।
23 गते जसरी एउटा निर्दोष बालबालिकाहरू,
निर्दोष नियता 19 जनालाई यहाँ मारियो काठमाडौँमा।
त्यसको फलस्वरूप राति त्यहाँ गोली चलाइयो 23 गते बेलुका नै, र त्यसको फलस्वरूप 24 गतेको त्यो हिंसा भड्कियो।
एकदमै झापा, सुर्खेत लगायतका ठाउँमा कतिपय
बिर्तामोड। हजुर, विशेष गरी झापाको बिर्तामोड र दमकमा चाहिँ ठुलो मात्रामा।
अझै ठुलो मात्रामा थियो।
हजुर
धेरै धेरै घाइते छन् कि धेरै।
हजुर,
अहिले त अब 2500 भन्दा बढी पुगिसक्यो है, 22 जना पुगिसके।
2522 जना। हजुर, त्यसमा पनि अङ्गभङ्ग हुनुभएको चाहिँ 210 जना, एकदमै जोखिम अवस्थामा हुनुभएको चाहिँ एकदमै तपाईँको अब के भन्ने त्यो, अब त्यो कान्ट एक्सप्लेन त, अब तपाईँले मलाई देखिरहनु भएको छ, अब मभन्दा अब अझै हालत खराब भएकोहरू पनि हुनुहुन्छ।
हजुरलाई चाहिँ कसरी के भएर कसरी यस्तो भयो? हजुरको त अब एउटा हात नै गुमाउनु पर्यो होइन यो
अब मेरो चाहिँ कस्तो भयो भने म एउटा पेसाले कन्सल्टेन्सी व्यवसायी, अनि त्यसमाथि पनि म जेन्जी उमेरकै, म चाहिँ आफ्नो कामको सिलसिलामा 17 गतेदेखि नै झापामा थिएँ। अनि मलाई चाहिँ थाहा थियो कि अब कस्तो हुन्छ भने अब डे वानदेखि नै सबै कुराहरू त्यहाँ वरिपरि बुझ्दाखेरि चाहिँ तपाईँको बोर्डर एरियामा चाहिँ प्रायः जसो सबै कुराहरू थाहा हुन्छ क्या। जस्तै प्रचण्डजीले चाहिँ 22 गते थाहा पाएर राति नै भाग्नु भएको थियो, त्यहाँ चाहिँ त्यस्तो थिएन स्थिति। हामीलाई चाहिँ 23 गते बिहान नै थाहा भएको, किनभने म चाहिँ इन्टरभ्यू थियो 23 गते, म आन्दोलनमा सहभागी हुन पाइनँ। तर 24 गते चाहिँ हाम्रो त्यही कन्सल्टेन्सी व्यवसायी प्लस तपाईँको मेन पावर व्यवसायीहरू सबै मिलेर चाहिँ जो आन्दोलन गरिरहनु भएको थियो उहाँहरूलाई पानी सप्लाई गर्नकै लागि गइरहेको थियो। अनि अघिल्लो दिन चाहिँ मेरो एउटा ब्लडको रिपोर्ट चाहिँ बिएनसी अस्पतालमा दिइएको थियो, किनकि मलाई एलर्जी भइराखेको थियो, किनभने हावापानी चेन्ज भए पछाडि मलाई एलर्जी हुन्छ। तर ब्लडको रिपोर्ट लिएर फर्किने क्रममा चाहिँ त्यो बिच सडकमा चाहिँ तपाईँको पानीको ट्याङ्कीमा चाहिँ चारवटा सिलिन्डर, एराउन्ड तिनवटा या चारवटा सिलिन्डर चाहिँ टायर बालेको ठाउँमा हालिएको रहेछ, 1000 लिटरको त्यो पानीको ट्याङ्कीभित्र। अनि त्यो नै पड्केर चाहिँ अनि मलाई चाहिँ 20 मिटर टाढाबाट लागेको, त्यो पनि अगाडिबाट होइन पछाडिबाट लागेको। जब त्यो पानी सप्लाई सकेर ब्लड रिपोर्ट लिएर फर्किँदाखेरि चाहिँ तपाईँको पछाडिबाट लाग्यो, 20 मिटर टाढाबाट।
है।
हजुर,
भनेपछि हजुर आन्दोलन नै गर्छु भनेर आउनु भएको थिएन?
किनभने म आन्दोलनलाई ऐक्यबद्धता थियो, पानी सप्लाई गरेँ, मेरो आफ्नो ब्लडको रिपोर्ट लिनुपर्ने थियो, म फर्किँदै थिएँ बाटोमा, त्यही क्रममा चाहिँ तपाईँको ब्याक साइडबाट चाहिँ लागेर यस्तो अवस्था भयो।
त्यति बेला कस्तो महसुस भयो जस्तै हजुरले अहिले आएर त?
अब त्यो 5 मिनटसम्म त त्यो माइन्डले काम गरिरहेको थिएन, किनकि त्यो साउन्डै डिफ्रेन्ट लेभलको त्यो कानमा एक कुरो त्यो शङ्ख फुके जस्तो आवाज आइरहेको थियो, मेरो माइन्डले काम गरिरहेको थिएन। जब म त्यो साउन्ड बाहिर गएँ त्यस पछाडि त्यो भागदौड देखियो, अनि सबैभन्दा पहिला आफ्नो ज्यानभन्दा पनि पहिला अगाडि ढलेको मान्छेहरू देखिरहेको थिएँ। जो हाम्रो राजेश पोर्तेल भाइ हुनुहुन्छ, त्यो भाइ हातमा खुट्टा बोकेर दौडिरहेको थियो, अनि जो लागेर त्यहीँ ढलिरहनु भएको थियो। अनि बाटोमा चाहिँ हाम्रो कस्तो थियो भने हस्पिटलको नजिक भएको हुनाले पुरानो स्ट्रेचरहरू चाहिँ बाटोमै थियो, अनि त्यो स्ट्रेचरलाई त्यहीँ राखेर त्यहाँबाट अनि हामीले लिएर गएको। लास्टमा म अन्तिम अवस्था भएपछि म बाइकमा हस्पिटल पुगेँ 5 मिनटमा। ओभरअल त्यो टाइमिङ चाहिँ घाइतेलाई उठाएर पठाउँदाखेरि चाहिँ 15-20 मिनट चाहिँ लेट भइसकेको थियो अरूलाई पठाएर आफू जाँदाखेरि चाहिँ।
हजुरको आफ्नो हात त्यति बेलाको अवस्था कस्तो थियो हातको चाहिँ?
हात त्यो दुख्ने भन्ने नै फिल भएको थिएन। जब त्यो एक्कासी अब आफूलाई फिल भयो कि हात अब त्यो अटोमेटिक आफै हल्लिन थालिसके पछाडि चाहिँ I can feel it कि अब चाहिँ हात गएछ भन्ने चाहिँ बल्ल फिल भयो। त्यो रगत गएको पनि याद छैन, मैले हाफ टी सर्ट लगाएको, त्यसमाथि तपाईँको सिलिन्डरले लागेर त्यो चोक्टा नै त्यो थिएन क्या, हड्डी मात्र खाली रहेछ क्या।
त्यस्तो हुँदाहुँदै पनि अरूलाई
अरूलाई पहिला पठाइसकेर अनि म अन्तिममा आफू गएको।
हजुरले आफै पठाउनु भयो अरूलाई?
हजुर, किनकि मलाई चाहिँ मेरो आफ्नो ज्यानप्रति ध्यानै थिएन क्या, मलाई चाहिँ त्यतातिर ध्यान थियो, मभन्दा अगाडि चाहिँ मैले अरूलाई हेरिरहेको थिएँ।
My गड,
त्यही भएर त हस्पिटल पुग्दाखेरि मेरो शरीरमा त्यही 1-2 पाउन्ड रगत बाँकी थियो होला।
कसरी हजुरलाई अरू कसैले लियो कि आफै जानुभयो?
मलाई जब ढल्ने अवस्था भयो अनि त्यही बाइकमा भएको भाइहरूले नै समातेर हस्पिटल लिएर जानुभयो, किनकि जबकि हस्पिटलमा पनि यो बाँच्दैन भन्ने चाहिँ डक्टरहरूलाई त्यो डाउट थियो, तर म भाग्यले बाँचेँ भन्नुपर्छ।
ओ my God. अनि हजुरलाई कस्तो लाग्छ होइन, हिजो जसरी आफ्नो एउटा यो देशको परिस्थिति पनि यस्तै छ, एउटा त्यो इन्टरभ्यूको आफ्नो ऊ डकुमेन्ट ल्याएर फर्किँदै गर्दा आफूलाई यसरी अहिले यसरी एउटा हातै गुमाउनु पर्दा चाहिँ के लाग्छ, कस्तो महसुस हुन्छ?
हजुर हजुर, म चाहिँ अब अरूले भन्दाखेरि चाहिँ त्यो दुर्भाग्य भन्छन्, तर म चाहिँ आफूलाई सौभाग्यशाली सम्झिन्छु। भाग्यमानी जो हुन्छ जसले चाहिँ देशलाई एउटा अङ्गदान गर्न सक्छ, म चाहिँ त्यो सम्झिन्छु। मैले कहिले पनि आफ्नो जुन होप चाहिँ कहिले पनि हारिनँ। I can do it भन्ने म पहिल्यैदेखि do or डाईको मान्छे, म त्यही नेचरको भएर मलाई चाहिँ त्यो भित्रैदेखि कहिले पनि डर लागेन कि म मरेँ भने कि यो हुन्छ कि त्यो हुन्छ कि भन्ने डर भएन। म बाँचेँ भने चाहिँ यो गर्छु भन्ने चाहिँ मलाई आँट छ, त्यति मात्र।
यस्तो हुन्छ, हामीलाई कस्तो हुन्छ कि जन्मजातै कुनै चिज हामीले गुमाएरै आएका छौँ भने चाहिँ
हजुर
त्यो नर्मलै लाग्छ होइन, किनकि त्यो जन्मजातै आफूले भोग्दै आएको, थाहा नपाएर भोगेको त्यो प्राकृतिक जस्तो नै लाग्छ।
हजुर हजुर हजुर
तर बिचमा आएर आफू हरेक ठाउँमा आफ्नो दुईटा हात दुईटा खुट्टा छ होइन, तर यो बिचमा आएर चाहिँ एउटा हातै आफूले गुमाउनु पर्दा चाहिँ त्यो फिल चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। अब त्यो हुनु र नहुनुमा त धेरै फरक पर्छ। अब मलाई चाहिँ कस्तो छ भने मेरो पहिल्यैदेखि देब्रे र दाहिने दुइटै बराबर चल्ने भएको हुनाले चाहिँ मलाई अब काम गर्नलाई पनि कम्फोर्टेबल, अब आफूले जे गरे पनि कम्फोर्टेबल भएको हुनाले अब कहिलेकाहीँ फिल हुन्छ कि त्यो हात चलिरहेको जस्तो फिल हुन्छ। अदरवाइज होइन भने त त्यो गएको मलाई त्यो उ नै छैन क्या, त्यही डेमै मलाई फिल भएको थिएन होइन। अब पछाडि त मैले त्यो फिल गर्ने कुरै भएन।
भनेपछि पछुतो भन्ने छैन
पछुतो भन्दा नि म त भाग्यमानी सम्झन्छु, त्यसमा पछुतो मान्ने कुरै छैन, गर्व गर्ने कुरा छ।
त्यसको लागि बलिदान।
हजुर, देशको लागि गरियो नि त। हो, भगवान्ले दुईवटा दिनुभएको छ, हरेक चिज दुईवटा दिनुभएको छ, एउटा गरे केही फरक पर्दैन। दुईवटा नभएकाले त गरेका छन्, म त एउटा छ अझै पनि।
भनेपछि अब के अपेक्षा छ? अब यसरी देशको लागि कसैले खुट्टा दान गरेको छ, कसैले हात, कसैले आँखा होइन, कसैले ज्यानै बलिदान दिइसक्यो।
हजुर हजुर।
तर पनि सम्झिने हो भने अहिले चाहिँ कस्तो लाग्छ, यो केही हदसम्म केही पुरा भयो, नत्र व्यर्थै गएछु सडकमा भन्ने कतिपय छ।
मलाई चाहिँ त्यस्तो फिल हुँदैन। कस्तो हुन्छ भने हरेक चिजको चाहिँ एउटा लिमिट हुन्छ, जब त्यो सीमा नाग्छ नि हरेक चिजले, त्यस पछाडि त्यसको अन्तिम परिणाम भनेको युद्ध नै हुन्छ। त्यो हाम्रो एउटा युद्ध थियो, हाम्रो देशको लागि चाहिँ निकास दिनको लागि युद्ध थियो। जुन यो 30 वर्ष 35 वर्षदेखि चाहिँ जुन पुराना दलहरूले जुन राष्ट्रिय राजनीतिदेखि लिएर देशलाई यो डामाडोल अवस्थामा पुर्याएको छन्, हामीलाई त्यो हाम्रो मात्र आक्रोश थिएन कि जेनजी त एउटा थट्स मात्र हो, तर यो आक्रोश भनेको सबैको आक्रोश थियो। जस्ट हामीले त लिड गरेर यहाँसम्म लिएर आएको हो। अब बाँकीको कामहरू भनेको अब आउने, अब जुन हामी निर्वाचनमा जाँदैछ देश, त्यसले निकास दिन्छ। अनि त्यसमाथि पनि सबैभन्दा पहिला चाहिँ सचेत हुनुपर्ने हाम्रो आम नेपाली जनता हुनुपर्ने अवस्था छ। र अब सबैभन्दा ठुलो अभिभारा भनेको अहिलेको युवाको काँधमा छ, किनभने हाम्रो जेनेरेसन चाहिँ दुईवटा जेनेरेसनको बिचको पर्यो। अब हामीले भोलिको पनि सोच्नुपर्नेछ अनि हामीभन्दा अगाडिको जेनेरेसनको पनि सोच्नुपर्नेछ, बुवा आमाको पनि सोच्नुपर्नेछ। हामी आफ्नो बारेमा सोच्दैनौँ, तर भोलिको त्यो सोचेर पनि भोलिको दिनमा हाम्रो जसरी कुनै पनि बालबालिकाले अङ्गदान गर्नु नपरोस्, देशको लागि शहीद हुनु नपरोस् भनेर चाहिँ हामीले यो आन्दोलनको अन्त्य गरेको र यो हाम्रो विजयको पल हो। अब बाँकी कुराहरू त तपाईँको प्रक्रियागत अब जुन कानुनसम्मत त बिस्तारै सबै कुराहरू चल्दै जान्छ, बन्दै जान्छ। अनि कस्तो छ भने हाम्रो नेपाली सोच चाहिँ कस्तो छ भने सबै कुरा चाहिँ आजको आजै भइदियोस् भन्ने छ। म चाहिँ एउटा प्रोसेसमा बिलिभ गर्ने मान्छे भएको हुनाले म चाहिँ के भन्छु भने सरकारले आफ्नो तर्फबाट पनि कोसिस गरेको छ, नगरेको छैन, किनकि ऊ आफै असंवैधानिक छ त, उसले पनि सबै कुरा राइट्स त उसको हातमा पनि हुँदैन। यदि अन्तरिम संविधान जारी गरेर प्रधानमन्त्री नियुक्ति गरेको भए सायद उसको हातमा सबै कुरा हुन्थ्यो। यो असंवैधानिक सरकारको टार्गेट भनेको एउटा चुनाव मात्रै हो, अरू बाँकी उसले गर्ने भनेको हामीलाई सान्त्वना स्वरूप राहत प्याकेज र तपाईँको उपचारको लागि उनीहरूले गरिदिने।
अब कतिपय जेनजी घाइतेहरूले चुनाव गर्नु हुँदैन भनेर पनि अब सडकमा हुनुहुन्छ, देख्नु भएको छ, र आन्दोलन प्रदर्शन पनि गरिरहनु भएको छ, सरकारलाई जे होस् एउटा दबाब पनि दिइरहनु भएको छ।
हजुर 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 हजुर।
यसमा के छ, चुनाव हुनैपर्छ भन्ने छ?
अब यदि देशलाई निकास दिनु छ भने देशलाई अराजकतातिर धकेल्ने होइन, सुझबुझले अगाडि बढ्नुपर्छ। हामी यङ जेनेरेसनले सोच्ने बेला हो। हाम्रै आन्दोलनको परिणामस्वरूप आज देश यो अवस्थामा छ। निकास हामीले दिनुपर्नेछ। देशलाई निकास दिने भनेको आम जनताले चुनावमै जाने हो। र यदि सत्ता समीकरण चेन्ज गर्नु छ, पुरानालाई फाल्नै छ भने किन चाहिँ त्यो राइट्स चाहिँ जनताबाट हामीले खोज्ने त? हामीले त त्यसरी सोच्नु पर्यो नि। सधैँ आन्दोलन गर्ने, सधैँ दबदबा बनाएर राख्ने भने भोलि देशको भविष्य चाहिँ के हुन्छ त? हामी जेनजी पुस्ता भनेको चाहिँ एउटा विचार हो। कस्तो हुन्छ भने घरको मान्छेको त सोच मिल्दैन, अब बाहिरको मान्छे सोच त्यो म्याच खानु डिफ्रेन्ट छ। तर मैले सोच्ने तरिका भनेको यही नै हो र मैले अरूलाई पनि यही भन्ने गर्छु।
तर चुनावभन्दा पहिला केही मागहरू पुरा गर्न सकिने मागहरू,
जुन हाम्रो राजपत्रमा निस्केको जुन 10 बुँदे माग छ, त्यसलाई चाहिँ राष्ट्रपतिबाट चाहिँ नियमावली बनाएर
दलहरूले त हामीलाई थाहा छैन भनिदिइसकेको छ नि त, त्यही भएर सबैले
होइन, दलले थाहा छैन भन्न मिल्दैन, किनकि उहाँहरूलाई राम्रोसँग थाहा छ। किनकि
डराइसकेको छ। हामीसँग सहमति नभएर राजपत्रमा प्रकाशित भयो, जेनजीहरूले हामीसँग सहमति गरेनन्, यसमा यदि हाम्रो सरकार आयो भने यो विषयमा हामी जानकार हुँदैनौँसम्म पनि भनेको छ नि। अभिव्यक्ति, सार्वजनिक अभिव्यक्ति दिइसकेका छ क्या दलहरूको नेताहरूले।
उहाँहरूले त्यस्तै गर्ने हो भने त पहिला पनि त राजाले मलाई थाहा छैन, मैले पनि तपाईँहरूसँग केही एग्रिमेन्ट गरेको छैन राजाले पनि त भन्न सक्नुहुन्थ्यो नि। के उहाँहरू राजा हो र? उहाँहरू पनि हामी जस्तै प्रजा त हो, शासक बनाएको त हामीले हो नि त, उहाँहरूलाई त हाम्रो सेवा गर्नको लागि राखेको हो नि त। म त यो भन्छु उहाँहरूलाई, तपाईँलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? देशको अभिभावक त अहिले कोसँग छ? प्रधानमन्त्रीसँग छ। दल भनेको एउटा पार्टीको झन्डा मुनि हो, तर प्रधानमन्त्री भनेको देशको झन्डा मुनि हो र सबसे ठुलो जिम्मेदार प्रधानमन्त्री हुन्छ। दलहरूलाई म यो प्रश्न गर्न चाहन्छु कि तपाईँहरू ठुलो हो कि प्रधानमन्त्री ठुलो हो त? दल ठुलो हो कि प्रधानमन्त्री ठुलो हो?
यो असंवैधानिक सरकार हो, हामी यसको कुनै पनि निर्णय मान्दैनौँ भनिरहेको छ, त्यही भएर डराइरहेको छ क्या जेनजीहरू।
हामी डराउनेको कुरै छैन, किनभने उहाँहरूले 23 र 24 को देखिसक्नु भएको छ। अझै पनि उहाँहरू अराजकताको बाटो रोज्नुहुन्छ भने हामी पनि त्यसको डिफेन्स गर्न तयार छौँ। हामीले भन्ने उहाँहरूलाई त्यति नै हो। उहाँहरू जस्तो जानुहुन्छ हामी पनि त्यस्तै जान तयार छौँ। मैले देशको लागि एउटा अङ्ग त गुमाएँ, अर्को गुमाउनु पनि अझ डर लाग्दैन मलाई त। तर हामीले दिएको बलिदानीले भोलिको भविष्यले दुःख नपाओस् भन्ने हाम्रो त्यो धारणा हो।
भोलि यदि यही अवस्थामा चुनावमा मानौ यो यत्रो बलिदान त एउटा चुनावको लागि थिएन र भोलि यदि यसै अवस्थामा चुनाव भए भोलि गाउँमा त खासै प्रभाव परेको छैन यो आन्दोलनको, र जनताहरू फेरि त्यही पहिलाकै दलहरूलाई भोट हालेर फेरि पुरानै दलहरू संसदमा आए भने के हालत होला भनेर अधिकांश घाइतेहरू डराइरहेको छ।
हजुर, अब हामीले यसरी बुझ्नुपर्छ, सधैँ त्यही समय हुँदैन, किनकि हरेक चिजको एउटा समयावधि हुन्छ। अब दलहरूको पनि, पुराना राजनीतिक दलहरूको पनि समयावधि सकिएको छ, बुढाखाडाको चाहिँ सकिएको छ। किनभने अब हुने इलेक्सन भनेको पार्टी बिचमा हुँदैन, बुढा र यङसँग मात्र हुन्छ। बुढा र युवाहरूको आन्तरिक द्वन्द्वमा चुनाव जान्छ। अब त्यो चुनावमा कसरी पुरानालाई परास्त गर्ने त्यो जनता जनार्दनको हातमा छ, त्यो कुरा हामीले अपनाउनुपर्छ। अहिले अब तपाईँले भन्नुपर्दा इभन मेरो घरको हजुरबा बुजुर्ग मभन्दा सिनियर जो हुनुहुन्छ उहाँहरू पनि आफै भन्दै हुनुहुन्छ, म पनि त्यही गाउँको मान्छे हो, म त्यही गाउँमा जन्मेको हो, त्यही ठाउँमा हुर्केको मान्छे, माटोसँग खुलेको मान्छे। किनकि जब आफ्नोलाई पर्छ नि तब छेद खुल्छ क्या। अहिले त यहाँ देश भनेको आफ्नो हो नि त, देशलाई परेको छ। अब यो परिस्थितिमा भनेको सबैभन्दा ठुलो उद्धारकर्ता भनेको जसले हामीलाई भोट दिनुहुन्छ उहाँहरू नै।
अब अधिकांश जेनजी टिमहरू त होइन, जेनजीहरू विभिन्न पार्टीमा जोडिसक्नु भएको छ।
हजुर हजुर,
यहाँ चाहिँ कता के छ, यहाँको कुन कता जोडिनु भयो?
म अहिलेसम्म कसैसँग पनि खुलेर लागेको छैन एउटा कुरा। अब कुनै दिन समय मिलेछ, देशको लागि सेवा गर्ने मौका पाएछु भने अभियसली म हजुरहरूलाई मिडिया मार्फतै बताइहाल्नेछु।
भित्री रूपमा म योमा लाग्छु, यो ठिक छ भन्ने केही छ?
अब म चाहिँ कस्तो छ भने पुरानो जोगीले भन्दा पनि नयाँ जोगीले चाहिँ खरानी धेरै घस्छ भन्छन्। त्यही भएर म चाहिँ अहिले वाचिङ गरिरहेको छु, किनभने अब कतिपय ठुला दलहरू, ठुला मान्छेहरू नयाँ दल खोलेर चाहिँ तपाईँ अहिले युनाइटेड हुँदै हुनुहुन्छ। हेर्दै जाउँ भविष्यमा के हुन्छ, अहिलेसम्म खुलिएको चाहिँ छैन कतै पनि।
अब त खुल्ने बेला हो नि यो त,
अब हामीसँग समय अझै बाँकी छ, अब समय हामीसँग बाँकी छ, चुनाव आइसक्यो थाहा छ, तर त्यसको लागि पनि तपाईँको प्रतिनिधि छनौटको लागि पनि समय अझै बाँकी छ।
अहिले नखुले कहिले खुल्ने? अब त आइसक्यो, चुनाव आइसक्यो। अब छनौट 6 गतेसम्म प्रतिनिधि छनौट गर्नुपर्ने छ, आज 25 गते भइसक्यो, अब कहिले खुल्ने?
हजुर हजुर,
अहिले नखुले
अब अझै पनि मसँग 2 हप्ता चान्चुन समय बाँकी छ। अब त्यति बेलासम्म डिसाइड हजुर छलफल अन्तर्क्रिया चलिरहेको छ, तर आफूलाई पनि एउटा सेटिस्फ्याक्सन मिल्नु पर्यो कि जब कि म यो ठाउँमा गएँ भने चाहिँ राष्ट्रको लागि योगदान गर्न सक्छु, जनताको लागि सेवा गर्न सक्छु र त्यो पार्टी चाहिँ कुनै पनि नातावाद र कृपावादबाट चल्नु भएन, जो चाहिँ नितान्त देश र जनताको लागि खट्ने पार्टी हुनु पर्यो।
छलफल भइरहेछ भनेपछि त्यस्तो भेटिन्छ अहिले?
अभियसली खुलेका नयाँ पार्टीहरूमा पनि छन्, इक्जाम्पल छन् नि। अब तपाईँको राष्ट्रिय परिवर्तनशील पार्टी भनेको तपाईँको पुरानाले चलाएको होइन, नयाँ हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो राजेश पोर्तेल भाइ, उहाँ पनि जेनजी आन्दोलनको घाइते हुनुहुन्छ। हाम्रो पछाडि अब उहाँको पछाडि तपाईँको चाहिँ पूर्व आइजी हुनुहुन्छ सर्वेन्द्र खनाल होइन। अब यता जनादेश पार्टीमा हाम्रो रमन कर्णजी हुनुहुन्छ जो चाहिँ सर्वोच्चको सचिव हुनुहुन्छ। आम जनता पार्टीमा प्रभु शाह हुनुहुन्छ। अहिले हाम्रो रिसेन्टली चाहिँ ऋषि धमलाजीको श्रीमतीज्यू एलिजा गौतम उहाँ त्यता हुनुहुन्छ। छन् नयाँ मान्छेहरू, नयाँ पार्टीहरू छन्, तर यी सबैलाई पनि समेटेर अगाडि जाने भन्ने हो कि भन्ने अन्तर्क्रिया चाहिँ चलिरहेको छ।
यसरी किन छुट्टा छुट्टै? किनकि सबैको म्यान्डेट एउटै हो, सुशासन कायम गर्नुपर्छ भन्ने।
हजुर हजुर,
फेरि छुट्टा छुट्टै टिम बनाएर छुट्टा छुट्टै पार्टी खोल्दा पुरानालाई फाइदा हुन्छ भन्ने लागेन?
यसरी चाहिँ फाइदा हुन्छ भन्ने मलाई लाग्दैन, किनकि यो गर्नु पनि जरुरी छ। म चाहिँ के सोच्छु भने अब कुनै पार्टीहरू क्षेत्रीय दलमा हुनुहुन्छ, कुनै राष्ट्रिय दलमा हुनुहुन्छ, तर त्यही पुरानालाई जान दिने हो भने त यिनीहरूले बाँकी राख्दैनन्। भोलिको दिनमा मलाई पनि अपराधी घोषित गरेर उनीहरूले जेल हाल्न बेर लगाउँदैन।
बहुमत ल्याउनु पर्ला नि त भोलि।
अब कस्तो छ भने उहाँहरू सोच्नुहुन्छ हामी बहुमत ल्याउँछौँ भनेर। अहिले अब तिनवटा ठुला दल तपाईँको नेकपा भयो, नेकपा एमाले भयो, त्यस पछाडि नेपाली काङ्ग्रेस भयो। अब उहाँहरू नै सत्ता बाँडफाँड गरिसक्नुभयो, उहाँहरू आफ्नो तयारी गरिसक्नु भएको छ। अब भोलिको दिनमा पनि अराजकता मचाएर चुनावमा के गर्न सक्छ, अब त्यो अहिलेकै अब यो सिचुएसन करेन्ट सिनारियो हेर्दाखेरि पनि त डर त यताकता त छ त सबैलाई। अब नयाँ समीकरणहरू भइरहेछ, नयाँ समीकरणमा पनि
अब नयाँ भइरहेको छ, जस्तै बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, जनताले चाहेको, जेन्जीले चाहेको अनुहार एक ठाउँमा आइसकेको छ।
हजुर
फेरि पनि आवश्यक थियो र छुट्टा छुट्टै पार्टी खोल्नुको सबै एक ठाउँमा आउन किन जेन्जीहरू पछि हटे?
यो चाहिँ खासमा कस्तो हुन्छ भने पोलिटिकल राजनीति भनेको तपाईँको राजको नीति भन्छ, त्यो नीतिको लागि हो। राज त एउटाले गर्छ तर नीति चाहिँ अर्काले बनाउँछ। भनेको मतलब चुनाव हुन्छ तर तपाईँ सबै क्षेत्रमा त पुग्न सक्नुहुन्न नि त, किनकि त्यहाँ पनि क्षेत्रीय दल चाहिन्छ नि त तपाईँलाई अलायन्सको लागि त, त्यहाँको माग मुद्दाहरू उठाउनको लागि त।
राष्ट्रिय स्वतन्त्र पार्टी देशैभर विस्तार भइसकेको छ नि,
देशैभरि विस्तार कसरी हुन्छ भने तपाईँको काभ्रेमा अहिले पनि तपाईँ भन्नुहुन्छ 8वटा 9वटा पालिकामा, मेरै नगरपालिकामा पनि जम्मा 8वटामा अहिले इस्ट्याब्लिस भएको छ। जबकि स्थानीय जुन क्षेत्रीय दल छैन तबसम्म राष्ट्रिय दललाई पनि पोसिबल छैन कि त्यो सेवा विस्तार गर्नको लागि।
भनेपछि विस्तार गर्नलाई अर्को क्षेत्रीय दल खोल्नै पर्ने आवश्यक हो।
अब यो समयको माग अनुसार जुन पुरानाले सिकाउनु भयो त्यही नयाँले सिक्दै जानुभयो।
जस्तै हजुरको चाहिँ चाहना भएन, अब जस्तै यति एउटा परिचित अनुहार एक ठाउँमा आउन, सबैले आम जनताले एक ठाउँमा आउनुपर्छ भनेपछि एक ठाउँमा आए है, त्यसपछि अब हामी पनि जति पार्टी खोल्नु खोलिसक्यौँ सबै एक ठाउँमा आउनुपर्छ भन्ने सल्लाह सुझाव केही दिनुभएको छैन?
हजुर हजुर, अब मैले त अहिलेसम्म मैले रासोपासँग 3 पटक मेरो मिटिङ भयो। मैले मलाई भन्दा पनि घाइतेहरूलाई पनि समेटेर लानुपर्छ, जो पिछडिएको वर्ग छ उहाँहरूलाई पनि समेट्नुपर्छ। जति नातावाद र कृपावादको चाहिँ तपाईँको इस्यु आइरहेछ जुन उज्यालो नेपाल पार्टीबाट, हाम्रो कुलमानजीको टिमबाट र हाम्रो बालेनजीको टिमबाट, यो चाहिँ तपाईँहरूले प्युरिफाई गर्नुपर्छ। त्यसमा तपाईँहरूले घाइतेहरूलाई नै समेट्न सक्नुपर्छ। यदि सक्नुहुन्छ भने अझै ती पुराना दलहरू जो छन्, जो यङ जेनेरेसन त्यसमा सामेल छन्, तिनीहरूलाई पनि तपाईँहरूले चाहिँ एकीकृत गरेर चाहिँ चुनावमा जानुपर्छ भनेर मैले अहिले होइन पहिलो मिटिङदेखि नै भनेको छु। र उहाँहरूले त्यो कुराहरू पोजिटिभली पनि लिनुभएको छ, किनकि अझै पनि टाइम बाँकी छ। समानुपातिकको लिस्ट भनेको 27 गते बेलुकासम्म पठाइसक्नुपर्ने हो र त्यसमा पनि उहाँहरू वर्किङ काम गरिरहनु भएको छ। जस्तै अब त्यही समस्या आयो भनेर रासोपामा पनि तपाईँको बालनको टिमबाट 6 जना र यता कुलमानजीको टिमबाट 3 जनाले समानुपातिकबाट आफ्नो नाम फिर्ता लिइसक्नु भएको छ। सम्भवतः सायद अब घाइतेहरूबाट पनि त्यहाँ अटाउँछ र त्यस पछाडि तपाईँको जस्तै जुन पिछडिएको वर्ग छ उहाँहरूलाई पनि त्यहाँ सामेल गर्नुहुन्छ भन्ने कुरा छ।
जसरी पुरानाको विवाद गर्दा हामीले जसरी आलोचना गर्थ्यौँ, ठ्याक्कै सोचेथ्यौँ एउटा नयाँले केही राम्रो गर्छन् होला, तर ठ्याक्कै समानुपातिक सूची आउनु बित्तिकै विवादित बन्यो।
हजुर हजुर हजुर, जहिले पनि तपाईँलाई थाहा छ होला यो समानुपातिको सूची निकाल्ने टाइममा चाहिँ तपाईँहरूको जहिले पनि एक हप्ताको टाइम म्यान्डेट राखिदिएर चाहिँ उनीहरूले चाहिँ सच्याउने समय दिन्छ, किनभने सबैजना पर्फेक्ट त हुँदैन। 90% राम्रा मान्छे छन्, 10% भनेको गलत मान्छेहरू छन्। सो त्यो 10%लाई प्युरिफाई गर्नलाई चाहिँ तपाईँको निर्वाचन आयोगले बकाइदा एक हप्ताको टाइम दिएर त्यो सच्याउने समय राखिदिएको छ र उहाँहरूलाई सचिने मौका दिएको छ।
सुरुमा मन दुखेन यहाँलाई, धनाढ्य धनीपति नै त्यो सूचीमा अटाए, जुन घाइतेहरू, गरिब पिछडिएकोहरू, समानुपातिको मर्म भनेको त राज्यको नीतिमा पहुँच नपुगेका वर्गहरूको लागि हो भन्ने छ नि, अनि यस्तो किन गर्यो भन्ने प्रश्न उठाउनु भएन?
पहुँच नपुगेको भन्ने। हजुर हजुर, मैले यो कुरा प्रश्न पनि गरेँ, किनभने कतिपय कुराहरू चाहिँ तपाईँको प्रत्यक्षमा जाँदाखेरि जो समानुपातिकमा चाहिँ उद्योगपतिका छोराहरू परे यताउति परे भन्ने कुरा हुन्छ। कतिपय कुरामा चाहिँ म कसरी लिन्छु भने उद्योगपतिहरू पनि त नेपालकै नेपाली जनता हुन् नि त, उनीहरूले नि हामी समान हक पाउनु पऱ्यो नि त। त्यहाँ त 4वटा 5वटा क्लस्टर छ नि, तर त्यो क्लस्टर वाइज पनि उहाँहरूले म्यानेज गर्न नसक्ने चाहिँ त्यो चाहिँ गलत भन्छु। किनभने उहाँहरू पनि चुनाव समानुपातिकमा नपरुन् त्यो नगरून् भन्ने कुरा होइन, किनकि उहाँहरूले पनि त राष्ट्रको लागि उद्योग कल कारखाना खोलेर राष्ट्रको लागि त योगदान पुर्याउनु भएको छ नि त। उहाँले प्रत्यक्षमा त जान खोज्नु भएन नि त, सकेसम्म आफूभन्दा सक्षम जाओस्, म बरु पछाडिकै वर्गबाट चाहिँ म यतापट्टि जान्छु भनेर उहाँले त्यो सोच बनाएर जानुभएको छ नि त।
त्यो मर्मभित्र परे त
उहाँ मर्म क्लस्टरभित्र पर्नुभयो, जुन क्लस्टरले दिएको छ त्यो क्लस्टर अनुसार निर्वाचन आयोगको 4वटा क्लस्टर छ।
जसरी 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 एउटा धनी व्यक्ति
हजुर हजुर
एकदमै महँगो निर्वाचन प्रणाली छ,
हजुर
जो गरिब एउटा निर्वाचनमा जान सक्दैन, एउटा निर्वाचनमा आफ्नो उम्मेदवारी पनि दिन सक्ने उसँग पैसा छैन।
हजुर हजुर
र अर्को कुरा जो त्यही कारणले राज्यको एउटा नीति बनाउने संसदमा आउन सक्दैन त्यो वर्ग, उनीहरूको लागि हो नि त त्यो समानुपातिक भनेको।
हजुर हजुर हो हो
उनीहरू आइदिउन्, त्यो पिछडिएको वर्गको लागि आवाज बोलिदियोस् संसदमा आएर त्यो समुदायको व्यक्ति भनेर हो नि त।
हजुर
जो धनी व्यक्ति त स्वतः ऊ आफू पैसा खर्च गरेर पनि चुनावमा जान सक्ने छ नि।
हजुर। अब म चाहिँ यसलाई के भन्छु भने कि त जातीयताको आधारमा राज्यले निर्वाचन प्रणालीलाई भागभन्डा गर्नु भएन, होइन भने त्यो समानुपातिक भनेको सबैको समान हक अधिकार हो नि त। पिछडिएको वर्गलाई पिछडिएकै क्लस्टरमा राखिएको छ, खसारीलाई खसारीमै राखिएको छ, जनजातिलाई जनजातिमै राखिएको छ। कि त यो राज्यले चाहिँ तपाईँको क्लस्टर छुट्याउनु भएन, समान अन्तरले जानु पर्यो, होइन भने त्यो समान हक सबैको हो। किनभने आज हामीले उहाँलाई धनी देखाएको छौँ, तर उहाँभन्दा पछाडि त पिछडिएको वर्ग पनि त उहाँलाई कसैले उठाएर अगाडि पठाएको होला नि त, तपाईँ हामी प्रतिनिधित्व गरिदिनुहोस् भनेर। हामीले सधैँ त्यो सबै कुरालाई चाहिँ नेगेटिभले किन लिनु त? म त उहाँहरूको पोजिटिभली लिन्छु, किनकि उहाँहरूले पनि राष्ट्रको लागि योगदान गर्नुभएको छ। हो, त्यो पिछडिएको वर्ग अगाडि आउन सक्नु भएन, तर कसैले प्रतिनिधित्व गरेर आइदिन्छ भनेर के उहाँलाई हामीले गलत भन्न मिल्छ त?
आम जनताले
मिल्दैन नि।
चारैतिरबाट
हो, मलाई पनि चित्त बुझेको थिएन, तर कतिपय कुराहरू उहाँ पनि जो तपाईँले धनाढ्यको कुरा गरिदिनु त्यो व्यक्ति पनि बागलुङको एउटा कुनै कुनाबाट जन्मेर आएको व्यक्ति हो, त्यो सानो बालक अहिले उमेरको हदम्यादले गर्दाखेरि चाहिँ उसले समानुपातिकमा नाम फिर्ता लिनुपर्ने भयो। होइन भने म चाहन्छु म जस्तो यङ जेनेरेसन आउँछ भने म मेरो ठाउँमा म अरूलाई पनि छोडिदिन्छु, मै जानुपर्छ भन्ने छैन। जसले निकास र विकास गर्न सक्छ त्यो मान्छे जानुपर्छ, जसको मिसन र भिजन क्लियर छ त्यो मान्छे जानुपर्छ।
नेपो किटको लागि यो आन्दोलन भएको होइन र?
नेपो किट कसरी ऊ नेपो किट भयो? न एउटा उसको बाबा एउटा उद्योगपति भयो होला, तर के छोरा अहिलेसम्म मिडियामा चाहिँ नेपो किट भन्दै हिँड्नुपर्ने अवस्था छ र छैन? ऊ त आफ्नो खुट्टामा आफू उभिएर आफ्नो एउटा कम्पनी इस्टाब्लिस गरेर बसेको मान्छे हो, उसलाई कसरी मैले नेपो किट भन्न सक्छु? बाउको पैसामा अयासी गरेर बाबुआमाको पूर्वजको सम्पत्ति।
त्यही भनिरहेछन् नि, त्यही भनिरहेछन्, आलोचना त्यही भएर आलोचना भइरहेछ।
यहाँ हाम्रो नेपालमा चाहिँ कस्तो छ भने रियालिटी बुझ्नुभन्दा अगाडि चाहिँ पहिला कान चाहिँ कौवाले लग्यो भन्छन्, पहिला कान छाम्नुभन्दा अगाडि कौवाको पछाडि दौडिने जुन चलन छ नि त्यही विद्यमान भएको हुनाले यो कुराहरू चाहिँ इस्यु आएको। राम्रोलाई राम्रो पनि भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो पनि भन्न सक्नुपर्छ। म पनि विरोध गर्छु नेपो किटको, तर हामीले त त्यो रियालिटी बुझ्नु पऱ्यो नि त, ब्याकग्राउन्ड हामीले स्क्यान गर्नु पऱ्यो नि त। सबै कुरा हामीले लगाएका आरोप सबै सही हुन्छ भन्ने छ र?
भनेपछि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पहिला जुन सुरुमै समानुपातिक सार्वजनिक गरेको सूची नै ठिक थियो भन्ने लाग्यो हो यहाँलाई?
होइन, मलाई त्यो ठिक लागेको थिएन। मैले तपाईँलाई अघि पनि भने, ठिक नभएको चिजहरू सच्चिसकेको छ र सच्याइँदैछ। मैले यो कुरामा उहाँहरूसँग 3टा मिटिङ हुँदाखेरि नै मैले यो स्टार्टिङ डेदेखि राखेको प्रश्नहरू उहाँहरूले मलाई क्लियरिफिकेसन दिनुभएको छ, त्यही भएर म समानुपातिकको अब आउने लिस्टमा चाहिँ सेटिस्फाइड छु।
भनेपछि यहाँ पनि के छ सम्भावना, पर्ने सम्भावना छ के छ?
मैले आजसम्म मेरो इच्छा, मेरो कस्तो, मेरो रुचि भन्दा पनि घाइतेबाट चाहिँ एकजना प्रतिनिधित्व गरेर गइदियोस् भन्ने कुरा हो, मै जानुपर्छ भन्ने छैन।
इच्छा, रुचि
मैले उसलाई खुलेर समर्थन गर्न सक्नुपर्छ। अनि नेतृत्वकर्ता जो त्यही हुन्छ जसले अरूलाई अगाडि बढाउँछ, आफू अगाडि कहिले पनि लाग्दैन। म त्यो टाइपको मान्छे पनि, बनाउने मान्छे ठुलो हुन्छ।
बन्ने भन्दा बनाउने महान हुन्छ
म त्यही सोच राख्ने भएको हुनाले घाइतेबाट पर्नु भएको छ, उहाँलाई म खुलेर समर्थन गर्छु।
के छ? अनि यहाँको चाहिँ राजनीतिमा आउने, अब प्रत्यक्ष चुनाव लड्छु त्यस्तो केही छ?
म चाहिँ एक त पहिला राजनीतिमा इन्ट्रेस्ट नभएको मान्छे, म अब लामो समय त्यसबाट बाहिर बसेर राष्ट्रको लागि योगदान गरिराखेँ, एउटा शिक्षा क्षेत्रमा, त्यस पछाडि वैदेशिक रोजगारी क्षेत्रमा।
मैले लामो समय काम गरेँ। मेरो यो 11 वर्षको अन्तराललाई चाहिँ अब जुन भाग्य नै बस अब नेपाल आइपुग्नु, यो घटनाहरू हुनु, म सिक्दैछु, किनभने म भुइँ मान्छे हो, म हरेक कुराहरू सिक्दै आउँदैछु। किन अहिले राष्ट्रिय प्रतिनिधि सभा यो किन हेर्नु पर्यो? स्थानीय निकाय त खासमा तपाईँलाई रुख मार्नै छ भने पहिला जरो हल्लाउनुपर्छ। यदि तपाईँले राम्रो कामको सुरुवात गर्नु छ भने आफ्नो क्षेत्रबाट, आफ्नो गाउँबाट गर्नुपर्छ। म त्यो धारणा राख्ने मान्छे।
गाउँबाट गाउँ बनाएपछि देश बन्छ।
हजुर, देश बन्छ। म त्यो आफ्नो समाज बनाइसके पछाडि बल्ल खुलेर अगाडि आउने हो, होइन भने म आफू जहाँ जन्मेको म त्यो ठाउँबाट चाहिँ सुरुवात गर्ने प्लानिङमा छु।
ए भनेपछि अब पालिकाको स्थानीय तहको निर्वाचन हुन्छ 84मा, यहाँले त्यो तयारी गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
अहिले चाहिँ प्रतिनिधि सभाको लागि अरूलाई समर्थन गर्नु।
म खुलेर समर्थन गर्छु, किनभने हाम्रो आवाज त्यहाँ पुग्नुपर्छ र आफ्नो समाज बनाउनलाई आफ्नो ठाउँबाट गर्नुपर्छ। त्यो धारणा राखेर चाहिँ म अगाडि बढिरहेको छैन।
अब जसरी यहाँले यो जुन एउटा घटना भोग्नु पर्यो जेनजी आन्दोलनको समयमा, अनि घरमा के भन्नुहुन्छ यहाँलाई?
हजुर, अब मैले चाहिँ घरमा
पक्कै पनि घरमा त कसैको खुसी हुँदैन,
होइन, मैले चाहिँ घरमा चाहिँ कस्तो भने म अलिकति त्यो जिद्दी टाइपको मान्छे थिएँ। मृत्यु नै मुखमा आएछ भने म आफ्नो जिद चाहिँ कहिल्यै नछोड्ने मान्छे। म जब घाइते भएर हस्पिटलको इमर्जेन्सीमा पुगेको थिएँ, मेरो पहिलो कल भनेको मेरो मम्मीको लागि थियो। मैले मम्मीलाई कल गरेँ, मम्मी कता हुनुहुन्छ भनेको, मम्मी प्रचण्डजीको चाहिँ घर जलेको हेर्न जानुभएको रहेछ, म प्रचण्डजीको घर जलेको ठाउँमा छु भनेर भन्नुभयो। अनि तपाईँलाई खुसीको कुरा सुनाउँ कि दुःखको कुरा सुनाउँ भनेर भन्नुभयो। पहिला खुसीको कुरा सुना भनेर भन्नुभयो। इन्टरभ्यू सक्सेस भयो, म भोलि घर आउँछु है भनेर भनेको थिएँ। अघिल्लो दिन इन्टरभ्यू सक्सेस भइसकेको थियो, 24 गते म काठमाडौँ फर्किने मान्छे। तर दुःखको कुरा चाहिँ मैले कि त देशको लागि आफ्नो ज्यान दिनुपर्ने हुन्छ कि त हात चाहिँ दान गर्नुपर्ने हुन्छ। अब यो विषयमा चाहिँ तपाईँले आफूलाई चाहिँ माइन्ड सेटअप गर्नु है भनेर भने। त्यस पछाडि आत्तिनु भयो, तँलाई के भयो भनेर। अनि मैले बहिनीलाई सिधा फोन गरेर भने, मम्मीलाई राम्रोसँग सम्झाउ दाइ, अब राष्ट्रको लागि कि त शहीद हुन्छ कि त राष्ट्रको लागि योगदान गर्नको लागि अगाडि आउँछ बाँचेर, यति कुरा चाहिँ मम्मीलाई सम्झाउ है भने। आज म काठमाडौँ फर्केर आइसके पछाडि जुन मम्मीहरू, मेरो मम्मीहरू चाहिँ कस्तो हुनुहुन्छ भने यदि मैले कुनै डिसिजन लिएको छु भने त्यो कुरामा कहिले पनि नाइ भन्न सक्नुहुन्न, किनकि एभ्री सेक्रिफाइस is त्यो जुन आफूले जुन गर्छु भनिसके पछाडि म कहिले ब्याक नहट्ने मान्छे। र मम्मीलाई यति कुरा पनि थाहा छ कि छोराले गर्न सक्छ, अब पछाडि हट्दैन भन्ने कुरा त्यति चाहिँ थाहा छ। त्यही भएर घरमा अहिले पनि पोजिटिभली भन्नुहुन्छ, होइन तिमीले यत्रो वर्ष देशबाट बाहिर बसेर दुःख गर्यौ, घर परिवारको लागि गर्यौ, अब तिमीले आफ्नो लागि गर्नुपर्छ, देशको लागि गर्नुपर्छ भनेर भन्नुहुन्छ। मलाई अलवेज मोटिभ गर्नुहुन्छ। अब त्यो उहाँहरूको पार्टबाट त मैले फिल गर्न सक्दिनँ, किनकि उहाँहरूको ठाउँमा के बितिरहेछ। तर जुन मलाई अगाडि बसेर उहाँहरूले हौसला दिनुपर्ने छ नि, मैले पहिलाको भन्दा धेरै हौसला पाउँछु अहिले पनि। र मेरो परिवारमा, साथीभाइ सर्कलमा मेरो सबैजना मलाई यति मोटिभ गर्नुहुन्छ कि म I never feel that कि मैले यो आफ्नो पार्ट गुमाएको छु भनेर। र मेरो डिसिजन जुन मैले लिएको थिएँ त्यो चाहिँ मैले माथिबाटै लेखेर आएको थिएँ क्या। मान्छेले भन्छ सबै कुराहरू समय चक्र भन्छ, समय चक्र अनुसार नै त्यो लेखिएर आएको थियो र अब मैले यो कन्टिन्युस दिनुपर्छ भन्ने मेरो धारणा।
भाग्यमा पनि विश्वास।
म त आफूलाई भाग्यमानी भन्छु, किनभने देशको लागि अङ्गदान गरेर देशको सेवा गर्न पाउनु, होइन, घर परिवारलाई खुसी राख्न सक्नु, त्योभन्दा लकिएस्ट कुरा के हुन्छ।
कुन देशको लागि यहाँको इन्टरभ्यू सक्सेस भएको थियो?
मेरो जापान र दुबईको लागि दुईवटा थियो। जापानको स्टुडेन्ट भिजाको थियो तपाईँको अप्रिल इन्टेकको, र अर्को चाहिँ तपाईँको दुबईको चाहिँ रिक्रुटमेन्ट सेक्टर वैदेशिक रोजगारको चाहिँ थियो।
भनेपछि केही समयपछि आफू
अब म चाहिँ यो टाइम कस्तो भयो भने म मेरो त्यो सायद त्यो भित्र इनर फिलिङ भन्ने कुरा हुन्छ, जब कि मैले त्यति बेला त्यहाँबाट फर्किने क्रममा नै मैले मेरो दादालाई भनेको थिएँ कि मेरो टिम मेम्बरलाई भनेको थिएँ, दादा सायद म अब फर्केर आउँदिनँ होला भनेर। मेरो त्यो टाइममै शब्द निस्केको थियो नेपाल टेक्नुभन्दा अगाडि।
कहिले
अगस्त 9 मा म नेपाल झरेको, तर मैले तपाईँको कहिले भने जुलाईको लास्टमा होला 23 मा हाम्रो अफिसको मिटिङ भएको थियो, त्यति बेला भनेको थिएँ दादा म अब चाहिँ केही समय नेपाल गएर बस्छु, तर म ब्याक चाहिँ आउँदिनँ, म हेल्प चाहिँ गर्छु तपाईँहरूलाई ब्याक साइडमा बसेर भन्नु मेरो त्यो शब्द निस्केको थियो क्या। अनि त्यो कुरा चाहिँ त्यो माथिबाटै लेखेर आएको एउटा सिनारियो मात्र हो क्या। अनि जब म त्यो घाइते फिल गरेँ त्यो बेलामा चाहिँ मेरो त्यो जुन दाइहरूलाई भनेको ओडहरू चाहिँ मलाई याद आयो क्या। भनिसके पछाडि यो कुनै बाणीहरू भनेको नि त्यो चाहिँ कहिलेकाहीँ त्यो चाहिँ बोलेको शब्द चाहिँ त्यो ठ्याक्क पुगिहाल्ने क्या।
कहिलेकाहीँ बोली लाग्छ भन्छ नि।
अनि त्यही भएर म चाहिँ के भन्छु भने कुनै कुरा भाग्यबाटै हुन्छ भने अभियसली त्यसलाई एक्सेप्ट गर्नुपर्छ।
त्यति बेला म अब त्यहीँ शहीद भएको भए पनि परिवारले एक्सेप्ट गर्नु पर्थ्यो, it's a part of journey. अनि जिन्दगी बाँच्ने भनेको नि एक्लै बाँच्ने हो, कोही पनि तिम्रो साथमा हुँदैन। किनकि आज जन्मिँदा पनि एक्लै हो, भोलि मर्ने बेलामा पनि एक्लै हो। मर्नु नै छ भने त्यसको लागि एउटा नाम त कमाएर मर्नु पऱ्यो नि त, आफूले त केही योगदान दिन सक्नु पऱ्यो नि त। अब तपाईँ आफै हेर्नुहोस् न, जन्म दिने अर्काले, कर्म दिने अर्काले, नाम दिने अर्काले, आफूले चाहिँ के लिएर जाने त? एटलिस्ट देशको लागि त केही गर्नुपर्छ नि त, आफूले एटलिस्ट आफूले नि केही कमाएर जानु पऱ्यो नि त। यो चाहिँ म पुण्यको काम भन्छु। राजनीति नराम्रो होइन, तर यो जो अहिले बेरोजगारीहरूलाई चाहिँ जुन झोला बोकाउने काम गरिन्छ त्यो चाहिँ नराम्रो भन्छ।
नराम्रो बनाइएको।
हजुर
जस्तै जसरी हिजो सरकार थियो, जुन पहिलो सरकार, जसरी सरकारमै बसेकाहरूले हामीलाई थाहा छैन गोली कसरी हान्यो भनेर यस्ता यस्ता अभिव्यक्तिहरू पनि आए होइन, जसरी भागेका दृश्यहरू पनि देखिरहेको थियौँ नि हामीले।
हजुर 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 हजुर
तर अहिले खुल्लाम खुल्ला है, उल्टै जेन्जीलाई नै हत्यारा के न के भनिरहेको अवस्था छ।
हजुर हजुर।
यसमा कस्तो लाग्छ यहाँलाई?
अब म चाहिँ के भन्छु भने जहिले पनि सुरुवात भनेको सानोबाट हुनुपर्छ।
आतङ्कवादी भनिदिरहेछन् कि
अब आतङ्कवादी हुन पनि उनीहरूले भन्न पनि जायज छैन, किनकि यत्रो देशको संरचना यत्रो जलाइयो नि त होइन। सर्वोच्च अदालत जस्तो न्यायपालिका जस्तो कुरा जलेको छ भने तिनीहरूलाई अपराधी नभनेर के भन्ने? अपराधी मानसिकता भएको मान्छेहरू हो नि त। तर जेन्जी, पुरै जेन्जीले अपराधी मानसिकता भएको त होइन नि त। खासमा त्यो आक्रोश पनि उहाँहरूकै कारणले थियो नि त। म त त्यो भन्छु नि त। एउटा Newton third law of motion छ, त्यसमा चाहिँ एउटा भनिएको छ कि where there is reaction there is equal and opposite reaction. म जेन्जीको आन्दोलन र सरकार पक्षलाई यो दुईवटा कुरा चाहिँ एउटै हो, किनकि 50% पनि सरकारबाट गल्ती भएको, 50% हामी जेन्जीबाट पनि घुसपेटको त्यो हामीले फाइन्ड आउट गर्न नसक्नु र आफ्नो राष्ट्रको सम्पत्ति चाहिँ दोहन गर्नु त्यो हाम्रो तर्फबाट पनि गल्ती भएको।
त्यसमा धेरै शक्तिहरूले गरे भन्ने पनि छ नि, यसमा के लाग्छ?
अब कस्तो छ भने हाम्रो नेपालको ब्युरोक्राटहरूले बिगारेको हो नि त्यो कुरा त। जबसम्म नेपाल मेरिटोक्रेसीमा जाँदैन तबसम्म देशको हालत त्यही नै हुनेछ। यो नातावाद, कृपावाद, तपाईँको बाहिरी शक्तिको हस्तक्षेप, यदि सरकार स्टेबल भइदिएको भए यो हालत हुने थिएन। अब नेपालमा तपाईँको वर्षमा कति पटक प्रधानमन्त्री चेन्ज हुन्छ हेर्नुहोस् त, 5 वर्षमा कतिवटा प्रधानमन्त्री चेन्ज भए। जहाँसम्म लाग्छ तपाईँको यो 62 63 पछाडि नै तपाईँको 16-17 जना त चेन्ज भइसक्नु भयो होइन। अब हामी कसरी भन्न सक्छौँ कि नेपालमा स्टेबल पोलिटिकल करियर छ भने? अनि त्यो देशले कस्तो निकास पाउँछ त? हामीले कस्तो आश गर्छौँ त? एउटाले राम्रो गर्यो भने अर्काले खुट्टा तान्ने चलन छ, अर्काले गर्यो भने अर्कालाई खुट्टा तान्ने चलन छ।
एक अर्काको अस्तित्व स्वीकार
एक अर्काको अस्तित्व स्वीकार्न नसक्नु राजनीतिमा त्यो त हुँदैन। वैचारिक द्वन्द्व हुन्छ, तर आन्तरिक द्वन्द्व हुनु त्यो देशको लागि एकदमै घातक हुन्छ, म चाहिँ त्यो भन्छु। अनि अघि तपाईँकै प्रसङ्गलाई जोडे आतङ्ककारी भन्यो भनेर, आतङ्ककारी हो नि त, किनकि जो गलत छ त्यसलाई गलतै भन्नुपर्छ। गृह प्रशासनले गोली चलायो, प्रधानमन्त्रीले गोली चलायो। म एउटा कुरा के भन्छु भने जिल्लाको सुरक्षाको पहिलो निकाय भनेको सिडिओ हुन्छ, जिल्ला प्रशासन कार्यालय हुन्छ। उसले अर्डर नदिकन कुनै पनि कामहरू जाँदैन र सिडिओसँग त्यति मात्र राइट हुन्छ जबकि उसले गोली हान्ने आदेश दियो भने घुँडाभन्दा तल हान्न दिन्छ, माथिल्लो लेभलको दिँदैन। तर त्यहाँ त गोली हानिएको छ, पुलिसको गोलीभन्दा पहिला बाहिरबाट कुनै गोली चलेको छ। त्यसमा हामीले चाहिँ सरकारलाई दोष लाएर हुन्छ त? हुँदैन नि। अहिले जति पनि बुलेटको इन्भेस्टिगेसन चलिरहेछ फरेन्सिकको, नेपालमा भएको अहिले पनि बुलेटहरू चेक गर्दा हुन्छ, जुन प्रहरीको जुन म्यागजिन छ त्यो चेक गर्दाखेरि हुन्छ, त्यो म्याचै खान्न क्या।
भनेपछि घुसपैठ भएर,
अभियसली त्यो भनेको यो प्रि प्लान नै थियो क्या। 23 गते त शान्तिपूर्ण थियो, 24 गतेलाई किन त्यो अन्तर्द्वन्द्वमा धकेल्यो त? त्यो त हामीले एनालाइज गर्ने कुरा, हामी आफैले पनि एनालाइज गर्ने कुरा हो क्या। इक्जाम्पल सर्वोच्च जल्दा, जबकि देशको न्यायालय जल्दैन भन्ने जुन सरकारलाई पनि विश्वास थियो नि, त्यो पनि जलेको छ। भनेको बाह्य शक्ति त हाबी छ हाम्रो देशमा, घुसपेट अभियसली भएको छ।
भनेपछि घुसपैठ गरेर नै त्यसरी गोली बर्सियो जस्तो लाग्छ यहाँलाई 24 गते।
हो हो हो, 24 गतेको जति पनि बुलेट हानिएको छ त्यो सबै यहाँको नेपाल प्रहरीको बुलेट र त्यो म्याचै गर्दैन।
23 गते जसरी
23 गतेको पनि म्याच गर्दैन, 23 गते बेलुकाको जुन गोली चलेको छ त्यो पनि म्याच गर्दैन, किनकि त्यो प्रुफले भन्ने हो नि त, रिपोर्टले भन्छ क्या।
गोली खानेहरू त सिधै होइन, हामीले त्यो हुँदै होइन भन्ने।
ठिक छ, मानिलिउँ तपाईँ नयाँ बानेश्वरमा आन्दोलनमा चाहिँ तपाईँ अब बिआइसिसीभित्र छिर्नुभयो, त्यहाँ गोली चलाइयो, यस अभियसली पुलिसकोबाट चलेको छ, तर तपाईँको मेन रोडमा गोली कहाँबाट हानिएको छ भन्दाखेरि तपाईँको छतबाट हानिएको छ। जबकि जुन तिनकुने घटना भएको थियो सेम त्यही पाराले गोली चलाएको छ। अब यसलाई राज्य दोषी भन्न मिल्दैन, हाम्रो सुरक्षा निकायलाई दोषी भन्न मिल्छ, किनकि उनीहरूकै फितलो सुरक्षाले गर्दाखेरि त आज यो स्थिति आयो त देशमा। हामी सबैलाई आरोप प्रत्यारोप गर्छौँ, नेता खराब होइन नि, उनीहरूले 30 वर्ष शासन गरेर यहाँसम्म हामीलाई आज यो तपाईँसँग अन्तर्संवाद गरेर यो मिडियासम्म आएर बोल्न सक्ने त्यो सामर्थ्य त उनीहरूले जुटाइदिएको त। उनीहरू के गलत थिए त? थिएनन् नि, केही पात्रहरू गलत थिए क्या। हामीले त्यसरी बुझ्नुपर्छ, सबै गलत छैनन्, केही छन्, सबै राम्रा छैनन्, तर केही चाहिँ गलत छन् क्या। अब त्यही पात्र परिवर्तन गर्नको लागि अब निर्वाचनले निकास दिनुपर्छ भन्ने कुरा।
अब परिवर्तन होला जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
अब हामीले अहिले जुन विश्वास गरेर यङ जेनेरेसनलाई चाहिँ अगाडि हाई गरिरहेका छौँ, हेरौँ न, 30 वर्ष अगाडिका ती बुढाखाडालाई त हेरियो, यो 5 वर्ष पनि हेरौँ, त्यस पछाडि त्यसको विकल्प त हामी फेरि निकाल्छौँ नि त। त्यो जेनेरेसन त हामी अझै जिउँदैछौँ नि।
अब जसरी आन्दोलन पश्चात एउटा सिनारियो नै फरक बन्यो, अब बालेन्द्र शाह बालेनलाई चाहिँ प्रधानमन्त्री नै उम्मेदवारै बनाइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, के छ, कस्तो लाग्छ यहाँलाई?
हजुर होइन, कस्तो हुन्छ भने एउटा मिसन र भिजन भएको यङ जेनेरेसन अगाडि आउनु जरुरत छ देशलाई निकास दिने भनेकै। किनकि म के भन्छु भने बुढाखाडा पनि खराब होइनन्, तर उहाँहरूले चाहिँ एउटा राजनीतिक सल्लाहकार भएर यङ जेनेरेसनलाई पनि पालो दिएर अगाडि आउनुपर्छ भन्ने त्यो धारणा चाहिँ हाम्रो जेनेरेसनमा डेभलप हुनुपर्छ क्या। सबै यङहरू पनि सही हुन्छ भन्ने छैन, तर जुन अहिले बालेन्द्र शाहको चाहिँ जुन कुरा आएको छ, उहाँ एउटा पेसाले इन्जिनियर, एउटा मिसन अनि भिजन भएको मान्छे, एउटा महानगर हाँकिसक्नु भएको छ होइन, एउटा पढे लेखेको बुद्धिजीवी मान्छे हुनुहुन्छ। अभियसली उहाँलाई चान्स दिँदाखेरि राम्रै हो त्यो, तर हामी पनि हेरौँ नि त एकचोटि, टेस्ट गर्ने न हो। उहाँको महानगरमा हेरियो, टेस्ट गरेर हेरियो, उहाँले 98% काम गर्नुभयो, 2% नराम्रो भयो होला, भोलि पनि त्यही होला। ठिक छ त, त्यसको विकल्प अरू पनि छन् नि, उहाँ मात्रै राम्रो छैन नि, अरू पनि छन् नि पढे लेखेका, उहाँको विकल्प अरू पनि हुनसक्छ नि भोलिको दिनमा। तर अहिलेको टाइमलाई निडी भनेको चाहिँ यङ जेनेरेसनले देश बनाउने हो, साइडमा जो बुढाखाडा हाम्रो नेताजीहरू हुनुहुन्छ, जो देश अलरेडी चाहिँ हाँकिसक्नु भएको छ, देशलाई निकास दिन्छु भनेर 30 वर्ष झुटो आश्वासन दिनुभएको छ, एटलिस्ट उहाँहरूले केही कुरा सिक्नु भयो होला नि त। सबै कुरा उहाँहरूको खराब हुन्छ भन्ने छैन नि त। एज अ सल्लाहकार लिएर उहाँ अगाडि बढ्नुभयो भने देशको लागि अति उत्तम बाटो देखिन्छ भन्ने कुरा।
जसरी रवि लामिछानेले यस्तो त्याग गर्नुभयो क्या है, अब एउटा जे होस् उहाँप्रति पनि धेरै आशा थियो नि त मान्छेको, कतिपयको त रवि लामिछाने नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि अपेक्षा थियो, तर यो चाहिँ कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। अब यो चाहिँ समयको माग अनुसार उहाँको जुन ब्याकग्राउन्ड हेर्दै सर्च गर्ने हो भने उहाँले पनि धेरै स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भएको छ। त्यत्रो लामो समय जेल जीवन काट्नुभयो, सहकारीको मुद्दा छ, उहाँले पनि त देशलाई निकास दिने नै भइसके पछाडि नेता जो त्यही भन्छ जसले त्याग्न सक्छ क्या, उसले आफ्नो बारेमा सोचेको छैन नि त, उसले त देशको बारेमा सोचेको छ नि त। हो, त्याग्न सक्नु नै महान नेताको चाहिँ पहिचान हो क्या, म उहाँलाई त्यो भन्छु। उहाँले पार्टीमा पनि कम्प्रोमाइज गर्नुभएको छ, आज प्रधानमन्त्रीकै विषयमा पनि उहाँले कम्प्रोमाइज गर्नुभएको छ होला। भोलि उहाँको द्वितीय सरकार बन्यो भने त फेरि उहाँ त त्यही उहाँकै नजदिक बसेर काम गर्न सक्नुहुन्छ नि त। आफ्नै सरकार भइसके पछाडि त आफैले गर्न सक्यो नि त, आफ्नै आइडियोलोजीले काम गर्न सक्यो। उहाँले त्यो सोचेर गरिरहनु भएको छ नि त, सेक्रिफाइस पनि। अनि एभ्रिथिङ ह्यापन विथ रिजन भन्छ क्या, विदाउट रिजन चाहिँ केही कुराहरू पनि हुँदैन, म चाहिँ त्यो भन्छु।
जसरी आन्दोलन भयो त्यस पश्चात नयाँ सरकार बन्यो र यो हाइज्याक गरियो हाम्रो जेनजी आन्दोलन भनेर पनि कति आलोचना पनि भयो नि त चारैतिर।
अब यसलाई चाहिँ म हाइज्याक भन्दिनँ, किनकि हाम्रो सही नेतृत्व र सही मिसन भिजन नभएको हुनाले चाहिँ अरू कसैले क्रेडिट लिएको। किनकि आज जो मान्छे सुदन गुरुङ, इक्जाम्पल मैले सुदन गुरुङलाई दिएँ, उहाँ त हामीलाई त असिस्ट गर्नको लागि रोडमा चाहिँ पानी बाँड्न आएको मान्छे हो नि त, समाज सेवा गरेर आएको मान्छे हो नि। आजभन्दा 15 वर्षदेखि उहाँले देशको लागि सेवा गरिरहनु भएको छ त। उहाँसँग त मैले आजभन्दा 10 वर्ष अगाडि नै भेटघाट गरेको छु, उहाँको कामहरू मैले देखेको छु त। जबकि जो नेतृत्व लिनुपर्ने मान्छे अन्डरग्राउन्ड भएर 3 दिन पछाडि आएर भन्छ कि मलाई चाहिँ थ्रिटेन आयो भनेर, हामीले त्यस्ता कुरा पत्याउने? जो मान्छे हामी हस्पिटलमा हुँदाखेरि जो मान्छे फ्रन्ट लाइनमा बसेर होइन देशलाई निकास दिनुपर्छ, यो अराजकता रोज्नु हुँदैन, राम्रो बाटो समाउनुपर्छ भनेर उसले सबै कुराहरू गरिरहेछ नि त। सबै उसले गरेको क्रियाकलाप के त्यो नराम्रो छ र छैन नि होला। त्यो मैले भने नि अघि नै तपाईँलाई, मान्छेको यो 5वटा औँला छ नि, कहिले पनि बराबर हुँदैन। तर गाँस हाल्ने बेलामा जुन गाँस भनेको हाम्रो यो देश हो क्या, देशलाई निकास दिने टाइममा चाहिँ एकै ठाउँमा हुनुपर्छ। उसले त्यही भावना राखेर आज यहाँसम्म छ क्या। मान्छेलाई खाना खान पनि 5वटा औँला जोड्नुपर्छ, तपाईँले एउटा औँलाले नि एक सिता पनि उठाउन सक्नु।
कस्तो लाग्छ सुदन गुरुङको अहिलेको यो काम चाहिँ यहाँलाई?
मलाई एकदम राम्रो लाग्छ, किनकि ऊ सुरुदेखि नै आलोचित भएको मान्छे हो। तर जसले नजिकबाट बुझेको छ उसलाई राम्रोसँग चिन्छ, जसले बाहिरबाट मिडियाबाजी गरेको छ, यो गरेको छ, खुट्टा तान्ने काम गरेको छ, ऊ उसको लागि नराम्रो हो। तर अहिले पछिल्लो घटनाक्रमले देखाउँदैछ कि उसले सही गरिरहेछ कि गलत गरिरहेछ। उसले हरेक गरेको कामहरू आज पनि उसले कहीँ दाबी गरेको छैन त। रासोपा, तपाईँको बालनको टिम, त्यस पछाडि उज्यालोलाई मिलाएर उसले एउटा राष्ट्रिय ठुलै दल बनायो। युवाको जुन जिम्मेवारी हुन्थ्यो देशप्रतिको, उसले त्यो आफ्नो जिम्मेवारी निभाएको छ नि। हामीले त्यसलाई गलत भन्न मिल्छ? मिल्दैन। म उसलाई कहिले पनि गलत भन्दिनँ। होला उसको बोलीमा तितोपन होला, तर उसले
सत्य बोल्ने मान्छे तितो, सत्य बोल्नेको बोली चाहिँ तितो हुन्छ भन्छन् नि।
हो। अनि म कहिलेकाहीँ मलाई हाम्रो गोकुल बास्कोटाजीको याद आउँछ। उहाँ पार्टीको मान्छे भए पनि मैले पर्सनली धेरैबाट धेरै नजिकबाट निहालेको मान्छे, एकदम खरो र प्रश्न मान्छे। अनि म सुदन गुरुङलाई त्यही रूपले हेर्छु, किन भन्दा ऊ प्रष्ट बोल्छ, टेढो बोल्छ, ठाडो बोल्छ। नेपालमा चाहिँ के छ भने चाप्लुसी गऱ्यो भने त्यो चाहिँ राम्रो मान्छे हुन्छ, जो ठाडो बोल्छ त्यो चाहिँ खराब मान्छे हुन्छ भन्ने त्यो भाषा चाहिँ निर्माण भएको छ कि अहिले होइन, पहिल्यैदेखि। अब मैले तपाईँसँग इन्टरभ्यू दिँदै गर्दाखेरि अब कतिलाई त्यहाँ रिस उठिरह्यो, अब त्यहाँ मलाई भन्न सक्छन् झोले अपराधी।
पक्कै पनि यहाँको कुरा सुनेर
हजुर, अभियसली भन्नु, जो मान्छे पोजिटिभ माइन्डसेटले सेटअप भएको छ त्यो मान्छेले अभियसली नराम्रो भन्छ। म नकारात्मक कुरामा पनि सकारात्मक कुरा खोज्ने मान्छे भएको हुनाले म कसैलाई पनि गलत भन्दिनँ। यो सबै कुरा everything will happen with reason भन्छ। जे कुरा पनि हुन्छ त्यसको चाहिँ रिजन हुन्छ क्या हुनको लागि। अभियसली रिजल्ट अब त्यो राम्रो आउँछ कि नराम्रो आउँछ अब त्यो पछिको दिनमा थाहा होला। तर आजसम्म जति घटनाक्रम भयो यो राम्रै भयो, किनकि जुन यो कुशासन थियो सुशासनमा लानु पऱ्यो, भ्रष्टाचारको अन्त्य गर्नु पऱ्यो, मान्छेको राइट्सहरू भन्छन्, राइट्स त खुलेर दिनु पऱ्यो नि, त्यो संविधानले दिएको हो त।
जसरी तीनवटा शक्ति एक ठाउँमा आए र अर्को एउटा छुट्टै शक्ति भनिएको थियो हर्क साम्पाङलाई, उहाँको पनि जे होस् एक ठाउँमा आइदिए भए हुन्थ्यो भन्ने पनि धेरैको आशा थियो, तर उहाँले अहिले सत्तो शराब गरेर तीनवटा शक्तिलाई बस्नु भएको छ क्या।
हजुर हजुर। अब म तपाईँलाई चाहिँ एउटै कुरो के भनिहालेँ भने उहाँ पनि आफ्नो क्षेत्रमा गरिराखेको मान्छे, उहाँ भुइँ मान्छे हो होला, उहाँको बोल्ने शैली अलिकति टेढो होला, तर
उहाँ पनि यता आइदिएको भए हुन्थ्यो जस्तो लाग्दैन? के लाग्छ?
अब मैले नि सोचेको चाहिँ त्यही हो। कहिलेकाहीँ कसैले भनिन्छ नि सोच बराबर हुँदैन क्या, उहाँले कुन सोच राख्नु भएको छ र यो टिमले कुन सोच राखेर चाहिँ देशलाई निकास दिने भन्ने कुरा हो। उहाँ भन्नुहुन्छ यिनीहरू चाहिँ विदेशी दलाल भनेर, उहाँलाई चाहिँ अब हामीले के जवाफ दिने, उहाँ पनि त विदेशी दलालै होला नि त, होइन? सबै शक्ति एक ठाउँमा मिल्दा उहाँ चाहिँ एक्लै बसेर त्यहाँ बाहिर,
नयाँ नयाँ यसरी जुत्दा फेरि फाइदा पुरानालाई हुने हो कि भन्ने पनि त होला नि, होइन?
अब त्यो दिन नआउला, उहाँले आफ्नो क्षेत्रबाट गर्नुहुन्छ। भोलिको दिनमा सबैको एउटै मिसन के छ भने बाटो फरक भए पनि सिद्धान्त एउटै छ, जसरी हुन्छ देशलाई निकास दिनु पर्यो भन्ने।
एउटै
त्यो वैचारिक मतभेद त आइहाल्छ नि, उहाँले गाली गर्नुहुन्छ, उहाँले गाली गर्नुहुन्छ, त्यो गाली गरे पनि एटलिस्ट त्यो देशै राम्रो होस् भनेर चाहिँ उहाँले आफ्नो छुट्टा छुट्टै सिद्धान्त, वैचारिक सिद्धान्त फरक भएको हुनाले पो अलिकति त्यो हामीलाई देख्दाखेरि चाहिँ नराम्रो लागेको त। तर उहाँहरूको भित्र त के छ भने बाटो फरक भए पनि हामीलाई जसरी हुन्छ देशलाई निकास दिनु पर्यो भन्ने कुरा हो। उहाँ आइदिएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा हो। आउन सक्नु भएन, तर उहाँले आफ्नो तर्फबाट चाहिँ जति गर्न सक्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने त्यो चाहिँ आशा छ।
जसरी यो सरकार बनिसकेपछि जसरी गृहमन्त्रीको आलोचना भयो, ओमप्रकाश अर्यालको कति राजीनामा मागे, जेनजीहरूकै समूहले राजीनामासम्म माग्यो र गएर सिंहदरबारको गेटमा धरनासम्म बसियो, तर पनि उहाँको काम चाहिँ कस्तो लाग्छ?
हजुर हजुर हजुर।
न उहाँ हल्लिनु भयो न काम गर्नुभयो भन्ने पनि आलोचना छ के।
हाम्रो नेपालीहरूलाई चाहिँ तातै खाउँ जल्दी मरौँ चाँडै मरौँ भन्ने छ नि, त्यही भाषा निर्माण भएको, अरू केही पनि होइन। किनकि उहाँ त असंवैधानिक सरकारको चाहिँ गृहमन्त्री हुनुहुन्छ।
जायज कुराहरूलाई त राष्ट्रपति सामान्य लगेर तपाईँको चाहिँ साइन गराउनुपर्छ। अब यो नचाहिने कुराहरू भने नि त सोच सबैको फरक हुन्छ, किनकि जुन 10 बुँदे सहमति भएको छ हामीलाई त्यति मात्र गरिदिए पुग्छ, अरू केही पनि गर्नु पर्दैन। तर त्यहाँ पनि त के क्राइटेरिया होला नि त, सबै कुरा हामीले भनेकै जस्तै गरी हुनुपर्छ भन्ने छ र
कार्यान्वयन हुन्छ जस्तो लाग्छ 10 बुँदे सहमति?
अभियसली त्यो कार्यान्वयन हुन्छ, चुनावभन्दा अगाडि नै कार्यान्वयन हुन्छ। एउटा मान्छेमा धैर्यता भन्ने कुरा हुनुपर्छ।
3 महिनाको समयावधि लिएको छानबिन आयोगले अहिलेसम्म प्रतिवेदन बुझाउन सकेको छैन।
तपाईँको भर्खर त बयान सकियो नि,
3 महिनाभित्र पुरा गर्ने काम भन्ने थियो नि त।
अब त्यो जो मान्छेलाई बयानको लागि बोलायो ऊ मान्छे अराजक छ भने त्यो मान्छेलाई त कसरी लिएर आउनु, त्यो त उहाँहरूले प्रक्रिया गरेर लिएर आउनु भयो होला नि, होइन? कतै आफै झुक्नु भयो होला, कतै झुकाउनु भएको होला, किनकि उहाँहरूले पनि आफ्नो तर्फबाट त गरिसक्नु भयो त, बयान लिने काम त सकिसक्यो। अब रिजल्टको हामी वेटिङमा छौँ नि, हिजो मात्र सकियो बयान। अनि सबै कुरा हामीले भनेको जस्तो हामीले जसरी चाहिँ छिटो छिटो काम गरिदिनु पऱ्यो, सत्ता ढाले जस्तो छैन नि त, कानुनमा त प्रक्रिया पुरा गरेर गर्नुपर्ने हुन्छ नि त। किनकि कानुन पढेको मान्छेले कानुन सम्बद्ध जानुपर्ने हुन्छ। जो अहिले आसन्न गृहमन्त्री हुनुहुन्छ उहाँ पनि एउटा कानुनको व्यवसायी हुनुहुन्छ।
अब चाहिँ के छ, अबको अपेक्षा के गरिदियोस् यो सरकारले जस्तो लाग्छ?
अब जेन्जीहरूको एउटै माग छ, जुन 10 बुँदे सहमति पत्र छ त्यसलाई चाहिँ राजपत्रमा आइसके पछाडि राष्ट्रपतिबाट चाहिँ तोक लगाएर चाहिँ वैधानिकता दियोस् भन्ने कुरा छ। अभियसली हामी त्यसमा
राष्ट्रपतिले अस्वीकार गर्नुभयो भन्ने पनि त छ।
उहाँले अस्वीकार गर्नुभएको छैन, उहाँले पनि त केही प्रक्रियाहरू धेरै सोच्नुपर्ने हुन्छ नि, सबै कुराहरू डिसिजन लिनलाई पनि त्यो सबै पृष्ठभूमि पल्टाएर त हेर्नु पर्ला नि। जस्तै विद्यादेवी भण्डारीले चाहिँ अघिल्लो पटक चाहिँ नागरिकताको विषयमा चाहिँ आफैले आफ्नै मर्जीले साइन गर्दाखेरि कति आलोचित हुनु परेको थियो। एउटा स्वच्छ छविको नेता बन्नको लागि धेरै कुराहरू चाहिँ प्यासेन्टली गर्नुपर्ने हुन्छ। जो अहिले हाम्रो राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेलज्यू, उहाँ एकदम बुझेको र अलिकति पढेको मान्छेको एकदमै अब बौद्धिकता भएको नेता भन्छु म उहाँलाई पहिलेदेखि नै। उहाँको सोच्ने शैली अरूभन्दा डिफ्रेन्ट छ।
अब अहिले जसरी यो मन्त्रीहरू पनि विवादित भइरहेका छन् क्या, अब कुलमानले राजीनामा नै दिन बाध्य हुनुभयो होइन, त्यसपछि हाम्रो जगदीश खरेलको पनि आलोचना त्यस्तै भइरहेको छ, बब्लु गुप्तालाई पनि त्यसरी नै विवादित,
हजुर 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 हजुर। अब यो चाहिँ म जगदीश खरेलज्यू र कुलमानजीको विषयमा चाहिँ प्रश्न के पार्न चाहन्छु भने उहाँहरू चाहिँ पार्टीमा जोडिसक्नु भएको हुनाले उहाँले नैतिकताको आधारमा एकजनाले त दिनुभयो, जगदीशजीले पनि दिनुहुन्छ। र जुन बब्लु गुप्ताको राजीनामा मागिएको छ उहाँ पनि आबद्ध हुनु भइसकेका छैन, तर उहाँ दाबी गर्दै हुनुहुन्छ अहिले। र उहाँको विवादित कारण भनेको चाहिँ एक त नेसनल युथ काउन्सिलको चाहिँ सदस्य नियुक्तिमा, त्यस पछाडि राष्ट्रिय खेलकुद परिषदमा चाहिँ तपाईँको पैसाको बार्गेनिङ गरेर सदस्य नियुक्ति गरेको त्यो कुराहरू भयो। र जुन अहिले अब तपाईँको चाहिँ एउटा कुनै प्रोग्रामको लागि अमेरिका जानको लागि यो कुरामा चाहिँ उहाँ विवादित हुनुहुन्छ।
सबै झुटो हो भन्ने कुरा पनि त छ नि।
खुद म आफू इक्जाम्पल छु, मेरो बहिनी नेपाल युथ काउन्सिलको नेसनल युथ काउन्सिलको मेम्बर हो, जबकि उसले 10 वर्ष नेसनल युथ काउन्सिलमा भोलिन्टियरिङ गरेर 77वटै जिल्ला पुगेको छ, उसले 10 वर्ष काम गरिसकेको छ। जबकि ऊ कार्यकारी सदस्य हुनुपर्ने मान्छे आज उसलाई बाहिर निकालेर नयाँ मान्छे नियुक्ति गरिएको छ। त्यो त मैले आफूले फेस गरेको कुरा हो नि।
त्यति समय
हजुर, मैले यो कुरामा खुलेर विरोध पनि गरेको हो, सर्वोच्चमा रिट पनि हालेको छ।
भनेपछि हामी आफ्नो वाद गर्दैनौँ, सबैलाई समान गर्छौँ भनेर अहिले सरकारमा गएका मन्त्रीबाटै त्यस्तो आयो है।
हजुर, मन्त्री भन्दा नि जो मन्त्रीका निकायका कर्मचारीहरू हुनुहुन्छ नि, जसले मन्त्रीलाई खेलाइरहनु भएको छ, बब्लुलाई म नराम्रो भन्दिनँ, ऊ मेरो भाइ पनि एउटा भोलिन्टियरिङसँगै गरेको मान्छे, अहिले उहाँ के अरे खेलकुद मन्त्री हुनुभयो। आज मैले सम्बोधन गर्ने शब्द पनि उसलाई त्यही नै हो। मलाई त्यो चित्त दुखाइ भनेको जबकि आफ्नो निकाय त आफूले स्वच्छ राख्न सक्दैन भने त्यो मान्छे स्वच्छ छविको छ भनेर मैले कसरी विश्वास गर्न सक्छु त? प्रश्न यहाँनिर आउँछ नि त। आफ्नो मातहतको जुन कर्मचारीलाई आफूले कन्ट्रोलमा राख्न सक्दैन, चलखेल गर्न दिन्छ भने त्यो मन्त्रीको के काम छ त? त्यो देश र जनताको लागि सेवा गर्छु भनेर आएको
भनेपछि यो विवादहरू जायज यहाँले भोग्नु पनि भएको रहेछ।
जायज छ। म आफूले खुद भोगेको हुनाले म भन्छु, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही।
मिडिया ट्रायल भयो, म्यानिपुलेट भयो भनेर।
म्यानिपुलेट भन्नै पर्दैन, म आफैलाई तुच्छ वचन लगाएर उसले मलाई एउटा अपाङ्ग भएको मान्छे जो जेन्जीको सरकारमा बसेको खेलकुद मन्त्री, उसले मलाई तिमी को हो बाहिर गएर बस भनेर त्यसरी आरोप लगायो, तिमीलाई म चिन्दिनँ। जबकि पहिलो प्राथमिकता अपाङ्गता भएको मान्छेलाई दिइन्छ। मन्त्रीको बोल्ने शैली त्यो हुन्छ। म बहिनीको लागि डिफेन्स गर्न गएको थिएँ, के कारणले चाहिँ प्रक्रिया के मिलेन, सर्वोच्चको मैले सबै डिटेल्स निकालेर गएको छु, नेसनल युथ काउन्सिलको विधान लिएर गएको छु।
भनेपछि पहिलादेखि त्यही काम गरिरहेको एउटा एकजना व्यक्तिलाई निकालेर अर्को व्यक्ति राखियो है,
हजुर, नयाँ नियुक्ति दिएको छ, त्यो पनि ब्याङ्कबाट काम गरेर आएको मान्छेलाई।
आवश्यक थियो त्यो।
त्यो आवश्यक थिएन। जसको एक्सपिरियन्स छ, जो मान्छेले स्थापना कालदेखि नै नेसनल युथ काउन्सिललाई त्यो लेभलसम्म पुर्याएको छ, त्यो मान्छेलाई साइड लगाएर नयाँ मान्छे नियुक्ति गर्ने भनिसके पछाडि मैले त्यसलाई सही भन्ने कि गलत भन्ने? अभियसली ऊ गलत हो। उसले मेरै अगाडि आएर मलाई भनेछ गलत हो भने त्यो दिन गरेको कुरा चाहिँ के हो भनेर म फेरि अझै पनि प्रश्न गर्छु उसलाई। मसँग त्यति दम छ, गर्न पनि सक्छु म,
भनेपछि नयाँ र पुरानामा केही फरकै?
केही पनि फरक छैन। बरु पुरानामा केही हदसम्म नि एउटा इज्जत र सम्मान भन्ने कुरा छ क्या।
यसै कारणले होला जेन्जीहरूले पनि हाम्रो आन्दोलन तुइयो भन्ने कारण
यो तुइएको छैन, खोजिएको छ, तर यो असम्भव कुरा हो।
तुहाउन खोजिएको छ।
हजुर, किनकि यहाँ सबै कुरा भनेको कर्मचारी तन्त्र हाबी भएको हुनाले नेपालमा चाहिँ त्यही भएर मेरिटोक्रेसी चाहिन्छ भन्नुको मेन रिजन त्यो हो। ब्युरोक्रेसीमा त नातावाद कृपावाद सबै हेरिन्छ। जति पनि अहिले तपाईँको सरकारी निकायहरूमा हेर्नु होला, सबै निलो कोटले बिगारेको छ। लास्टमा दोषी भएर बलिको बक्रा भएर निस्किने भनेको तपाईँको मन्त्री हुन्छ। कतिपय ठाउँमा मन्त्री गलत हुँदाहुँदै कर्मचारी सही हुँदाखेरि त्यहाँ आलोचित को हुनुपर्छ? कर्मचारी हुनुपर्छ। तर खेलकुद मन्त्रालयमा भनेको कर्मचारी पनि गलत छ, खेलकुद मन्त्री पनि गलत छ। यसरी व्याख्या गर्छु म।
भनेपछि अब चुनाव तोकिएकै समयमा होला जस्तो लाग्छ, हुँदैन भनेर एकदम हामी गराउनै दिँदैनौँ भन्ने छ त?
अब कस्तो छ भने चुनाव तोकिएकै समयमा हुनुपर्छ। यदि देशलाई निकास दिनु छ, सुशासन कायम गर्नु।
कुनै हालतमा हुन दिँदैनौँ भनेर दुर्गा परसाईले नै भनिसक्नु भएको छ।
उहाँ यसै अराजक मान्छे हो, राष्ट्रियवाद छ उहाँभित्र, देशप्रति माया छ, नभएको होइन, तर उहाँले आफ्नो सोच जुन त्यो कमिना सोच हुन्छ नि, त्यो एकदम तल्लो लेभलको सोच, अहिलेसम्म उहाँले चाहिँ त्यो हटाउन सक्नु भएको छैन। सर्वै सर्वा म भन्ने उहाँको सोच छ।
फागुन 1 गतेदेखि हडताल नै मचाउने भन्नेसम्म पनि भनिसक्नु भयो उहाँले,
अब उहाँले हडताल मचाउनुहुन्छ भने त अब त्यसको पनि केही डिफेन्स त होला नि त। त्यतिकै जनता चुप लाएर त बस्दैनन् होला। यत्रो देश अस्थिरतामा आइसक्यो, भदौ पछाडिको देशको हालत हेरौँ।
राजा ल्याउनेसम्म पनि कुरा भइरहेको छ।
राजा आफै खुसी हुनुहुन्न, म यो अस्थिर समयमा आएर मैले देशलाई चाहिँ कसरी निकास दिन सक्छु त? चाहेको भए त उहाँले त्यति बेलै पनि तपाईँको त्यो 62-63को जनआन्दोलन दबाइदिएर चाहिँ उहाँले देशमा सङ्कटकालै घोषणा गरेर चाहिँ एकलौटी राज्य चलाउन सक्नुहुन्थ्यो त। त्यति बेला पनि उहाँले देश र जनताको बारेमा सोच्नुभयो। आज पनि उहाँले त्यही सोचेर चाहिँ म आउँदिनँ भनेर भनिरहनु भएको छ, खुल्ला रूपमा भन्नुभएको छ। किनकि हामीलाई त ब्युरोक्रेसीले बिगारेको छ नि त यहाँ त, होइन?
तर राजा आउनै नचाहने,
अब राजा कसरी आउने भन्नुहोस् न, दलहरूले नै चाहँदैन भने राजा कसरी आउने? उहाँ मात्र आएर भएन नि, त्यही दलले फालेको होइन र।
तर उहाँको समर्थकले चाहिँ दबाब दिइरहने किन होला यस्तो है?
अब दबाब बनाएर कस्तो भने अब राजालाई पनि त सहमति चाहियो नि त, बहुदल त चाहियो भोलिको दिनमा देश चलाउनलाई त। अब बहुदललाई नै स्वीकार्य छैन भने त अनि उहाँ कसरी आउने? उहाँलाई त्यही बहुदलले फाले होइन र। बुझ्नेले यसरी बुझ्ने हो, त्यो नबुझ्नेलाई बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के भन्छन् उखान त्यही नै हो।
के छ अब हामी अन्तिममा छौँ, के छ अब सन्देश सरकारलाई के छ र अब नयाँ सबै शक्तिहरू एक ठाउँमा आएको छ, के गरिदियोस् हामी घाइतेहरूको लागि र मृतक त्यो परिवारहरूको लागि?
होइन? अब आजसम्म सरकारले जति गर्नुभएको छ आफ्नो क्षमताले भ्याएसम्म गर्नुभएको छ। उहाँहरू असंवैधानिक आडमाथि टेकेर जुन सरकार बनेको छ, जनताको सरकार बनिएको छ, उहाँहरूले आफ्नो तर्फबाट 100% इफोर्ट दिनुभएको छ। तर कतिपय कुरा कानुनी बाधा हुने भएको हुनाले त्यसलाई पनि उहाँहरूले चाहिँ तोड्न मिल्दैन। कानुन सम्मत जानुहोस्, जति गर्न सक्नुहुन्छ अझै योभन्दा बेटर गर्नुहोस् भन्छु। अनि हाम्रो घाइतेको जुन व्यवस्थापनको कुरा छ त्यो चाहिँ चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुहोस् भन्ने कुरा हो। जुन अहिले अब घाइतेको चाहिँ तपाईँको समूह छुट्याउने वर्गीकरण गर्ने कुरा भएको छ, त्यो वर्गीकरण काम पनि लगभग अन्तिम स्टेजमा पुगिसकेको छ। त्यो चाँडोभन्दा चाँडो आइदिएर चाहिँ घाइतेहरूलाई सही उपचार र तपाईँको राहत स्वरूप चाहिँ सरकारले जुन उपलब्ध गराउने कुरा भएको छ त्यो चाहिँ टाइममा उपलब्ध गराइदिनु हुन भन्छु, त्यति नै।
हस्, thank you so much यस समयको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।